फाइनली आज मैले यत्रो वर्षको मेहनत पछि आइफोन 17 प्रो म्याक्स किने। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज त बिहान बिहान म एकदमै धेरै एक्साइटेड थिएँ, किनभने आज मैले आइफोन 17 प्रो म्याक्स किन्नेवाला छु। छिटो छिटो रेडी भएर होटलतिर गएँ। त्यसपछि म त्यहाँबाट ब्याङ्कमा गएर पैसा निकालेर मम्मीलाई हातमा दिएँ। यति ठुलो रकम मम्मीले दिँदाखेरि मेरो लागि एकदमै लक्की हुनेवाला छ।
र
काम राम्रो होस् भनेर मैले मम्मीको आशीर्वाद पनि लिएँ।
रके
रकम निकै नै ठुलो छ र त्योभन्दा ठुलो मेरो सपना।
आना
आजभन्दा 2 वर्ष अगाडि मैले अर्काको मोबाइल युज गरेर भिडियोहरू बनाउने गरेँ।
बिसे
बिस्तारै बिस्तारै मेरो युट्युब जर्नी राम्रो हुँदै गयो। त्यसैले मैले ऋण गरेर एउटा आइफोन 15 त्यो समयमा म लगायत मेरो सबैजना फ्यामिली डराउनु भएको थियो, किनभने मिडल क्लास फ्यामिली, कमाइ धमाइ नभएको, त्यो बेलामा 1,05,000को मोबाइल किन्ने त कहाँबाट आँट आउनु।
किने किन
तर पनि आफूले हिम्मत गरेर घर परिवार सबैलाई सम्झाएर मैले आइफोन 15 किनेँ।
तर यदि
त्यो बेलामा म डराएर त्यो कदम नचालेको भए सायद मैले अहिले यसरी कन्टेन्ट क्रिएसन गर्न पाउँथेन। हरेक कुरामा चाहिने भनेको त्यही त हो नि, इम्प्रुभमेन्ट।
त्यो
त्यो बेलामा अर्काको मोबाइल चलाएर अर्काको गाली खानु भन्दा थोरै हिम्मत जुटाएर ऋण गरेर आफूले मोबाइल किन्नु नै ठिक जस्तो लाग्यो मलाई।
थोरै त्यसपछि
त्यसपछि मैले बिस्तारै बिस्तारै गरेर आफ्नो कन्टेन्टमा ध्यान दिन थालेँ, राम्रो राम्रो भिडियो बनाउन थालेँ, एकदमै धेरै हार्डवर्क गर्न थालेँ, एभ्री डे कन्सिस्टेन्सी कायम राखेँ।
एकदमै बिस्तारै
बिस्तारै बिस्तारै गरेर हजुरहरूले मलाई धेरै माया दिन थाल्नुभयो र मैले ऋण गरेर किनेको मोबाइलको पैसा पनि मैले चुक्ता गरिदिएँ।
र
आफ्नो मोबाइल नहुँदाखेरि अर्काको मोबाइलबाट भिडियो बनाउँदादेखि लिएर अहिले आइफोन 17 प्रो म्याक्ससम्मको यात्रा कहाँ सजिलो थियो र उतार चढाव त धेरै नै भयो, तर हिम्मत भने कहिले पनि हारेन।
आफ्नो कहाँ तर
मलाई यो जर्नीमा साथ दिने मेरो मम्मी, मेरी माया, मेरो फिट्टे भाइ र स्पेसली हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सब र आजको फुल भ्लग हेर्नलाई युट्युबमा जानुहोला। युट्युब च्यानल नेम अजय पुन मगर छ।
अबदेखि त एकदमै धेरै राम्रो क्वालिटी कन्टेन्ट लिएर तपाईँहरूको माझमा आउनेवाला छु।
कन्टेन्ट म
आशा गर्दछु कि हजुरहरूले मलाई धेरै नै साथ दिनुहुन्छ भनेर।
आइफोन
आइफोन किन्दाखेरि यो च्यालेन्ज गेम खेल्न पाइने रहेछ, कहाँ पर्नु मेरो भागमा सुन।
हिरा
हिराको किस्मत बोकेर आएको मान्छेलाई सुनको के काम। तर आज त म लगायत मेरो फ्यामिली मेम्बरहरू सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ।
तर
अब कसैलाई त यस्तो पनि लाग्न सक्ला कि मोबाइल हुँदा हुँदा किन अर्को मोबाइल किन्नु पर्यो र भनेर, सधैँभरि एउटै तरिकाले चलेर पनि त भएन, बिस्तारै बिस्तारै प्रोग्रेस पनि त गर्नै पर्यो।
अब तर बिस्तारै
यो भनेको मेरो लागि एउटा इन्भेस्टमेन्ट जस्तै हो।
यो
मेरो अलिअलि पैसा आउने बाटो भनेको यही नै हो, सोसल मिडिया।
के
यही कन्टेन्ट क्रिएसन गरेर केही रकमहरू कमाउने गर्छु।
या त्यसो
त्यसैले राम्रो मुनाफा होस् भनेर राम्रो लगानी पनि त गर्नै पर्यो नि।
नि
मेरो विचारमा हजुरहरूको भनाइ के कस्तो छ कमेन्ट सेक्सनमा लेखिदिनु।
होला।
आजलाई यति नै, अब भोलि भेट्छु अर्को मिनी भ्लगको साथमा।
त्यति।
त्यतिखेरसम्मको लागि बाई बाई।